नमस्कार सम्पूर्णमा। आज मैले यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ रूपा सुनारजीले जुन एउटा भिडियो हाल्नुभयो त्यस पश्चात बनेको जातीय मुद्दाबारे मलाई पनि थोरै बोल्न मन लागेको कारणले मैले यो भिडियो बनाएको हुँ। सर्वप्रथम त आफ्नो जातमाथि आफूले गर्व गर्नुपर्छ, आफ्नो धर्म संस्कृतिलाई माया गर्नुपर्छ, जोगाइ पनि राख्नुपर्छ। रूपाजीले भन्नुभयो कि मैले दलित भएकै कारणले मैले कोठा पाइनँ भनेर जुन नेवार परिवारमाथि मुद्दा हाल्नुभयो, त्यस पश्चात सयौँ क्षेत्री बाहुनले गाली खाए र उहाँहरूले पनि तुरुन्तै जवाफ फर्काउनु भयो कि हामी 87% ल्याउने खाडी मुलुकमा छौँ, 33% ल्याउने कोटामा परेकाहरू जागिर खाएका छन्। जुन चाहिँ यो कोटा र कोठाको विषय तुलना गर्ने विषय नै होइन। सायद बौद्धिक क्षेत्रमा बल हुने मान्छेहरूले यो कुरा उठाउनु भएको छैन, जो चाहिँ अलिक कोटाको बारेमा बुझ्नु भएको छैन उहाँहरूले चाहिँ यो विषयलाई उठाउनु भएको छ, जुन चाहिँ यो अहिले एकदमै बजारमा लम्बिएको छ। यो जातीय विभेदको बारेमा अहिले सेलाउँदै गएको थियो। अहिले चाहिँ रूपाजीले जुन भिडियो हालेर अहिले एकदमै एउटा जातले अर्कालाई गाली गर्ने, अर्कोले अर्कालाई गाली गर्ने भइरहेको छ। मलाई चाहिँ के लाग्छ भने यो छुवाछुत भनेको अहिलेदेखिको होइन, पहिलादेखि नै हो, इतिहासदेखिको पालैदेखि नै हो। एकदमै यो परिवर्तन हुन गाह्रो छ, परिवर्तन भइरहेको छ, किनकि हामी ढुक्क हुनुपर्छ। हाम्रो अहिलेको युवाहरूले यो कुरालाई अन्त्य गरिसकेको छ, किनभने हाम्रै साथीभाइहरूले कामी दमाई बिहे गरेका छन् भने क्षेत्री बाहुनहरूले पनि कामी दमाई बिहे गरिसकेका छन् होइन। एउटा जातले अर्कोको बिहे गरेको छ, अर्को जातले अर्कोलाई बिहे गरेको छ। अहिलेका युवाहरूले छुवाछुत नै मानेको छैनन्। तर यो विषयलाई यति ठुलो बनायो रूपाजीले यो भिडियो हालेर झन् यति यस्तो विभेद आयो कि झन् अहिले चाहिँ एउटाले एउटालाई हेला गर्ने, अर्कोले अर्कोलाई हेला गर्ने यो दृष्टिकोण एउटामा बजारमा चिया खानु बस्यो भने पनि यही विषयमा झगडा हुन्छ। त्यसैले हामी आफै सचेत बनौँ, यो कुरालाई धेरै नलम्ब्याउँ। सम्बन्धित मान्छेहरू जुन रूपाजी हुनुहुन्छ, जुन नेवार परिवारको हुनुहुन्छ, उहाँहरू बसेर यो कुरा टुङ्ग्याओस्, जसले जसको विषय हो उहाँले टुङ्ग्याओस्, यो अरू बोल्ने कामै छैन के। उहाँले त एउटा आगो मात्र लगाइदिनु भयो, यहाँ चाहिँ घिउ लाएर डढेर अरूले लगाए। त्यसैले हामी सबै मूर्ख नबनौँ, यो एउटा कुराले गर्दा अर्कोलाई नतानौँ, अर्कोको विषयलाई लिएर अर्को विषय नतानौँ। धन्यवाद।